गाइस नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आजको टपिक चाहिँ नि हैन, नेपालबाट आउँदै हुनुहुन्छ हैन जुन नेपालीहरू, तिनीहरूको लागि हैन गाइस। जस्तो कि रोमानिया चाहिँ नि पहिलाको जस्तो छैन हैन। पहिला हामी चाहिँ नि आउँदा हैन, नेपालदेखि रोमानियाको लागि कस्तो हुन्थ्यो भन्दा यहाँ आइसकेपछि अलिक टाइम लगाउँथ्यो टिआरसी कार्ड बनाउनको लागि कुनै कुनै कम्पनीमा। सो मेन खेल भनेको त्यही हो हैन, टिआरसी कार्ड। टिआरसी कार्ड छैन, गाह्रो छ हैन। मेन भनेको टिआरसी कार्ड बन्नु पर्यो यहाँ आएर। टिआरसी कार्ड बन्दा बित्तिकै धेरै जस्तो कम्पनीले रिलिज नदिने, रिलिज नदिँदा हामीले चाहिँ नि पासपोर्ट ल्याएर टिआरसी कार्ड र पासपोर्ट ल्याएर हामी चाहिँ नि छुट्टी मागेर हैन, एक दुई दिन छुट्टी मागेर हैन, अब बुखारेस्ट घुम्न जान लाखौँ, भाइलाई भेट्न यताउति भनेर हामी चाहिँ नि अर्को काम खोजेर हिँडिन्थ्यौँ। त्यतिखेर चाहिँ नि वर्क पर्मिट निस्किन्थ्यो। त्यो नयाँ कम्पनीमा गएपछि वर्क पर्मिट झर्ने अनि टिआरसी कार्ड बन्ने थियो। अहिलेको अवस्थामा त्यस्तो छैन गाइस। अहिलेको अवस्थामा हजुरहरू हैन आइसकेपछि लाइक टिआरसी कार्ड बने नि हजुरको हातमा भयो नि हैन, हजुर चाहिँ नि जस्तो कि रोमानियामै हैन, हजुरले चाहिँ नि कम्पनी चेन्ज गर्न सक्नुहुन्न। किन भन्दा बिना रिलिजको, बिना रिलिज पेपर हैन, अनि एनओसी बिना हजुरले कम्पनी चेन्ज गर्न मिल्दैन। सो गाइस, यो होइन खास मेन टपिक। मेन टपिक भनेको अहिले चाहिँ नि नेपालबाट आउँदै होइन जति पनि नेपाली होइन तिनीहरू चाहिँ नि सप्लायर कम्पनीमा आउने। अब तिनीहरूलाई पनि थाहा हुँदैन होइन, अब एउटा आउने मान्छेहरूलाई होइन, अब त्यो तिनीहरूले सोचेको होला अब रोमानियामा डाइरेक्ट कम्पनी हो, यस्तो हो उस्तो होइन, काम राम्रै हुन्छ। सो धेरै कुरा बुझेर आउनुपर्छ गाइस। एजेन्टले पनि हो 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 भन्छ होइन, त्यो थाहा भएको कुरा हो। सो मेन कुरा होइन, आउँदा चाहिँ नि राम्रोसँग बुझेर होइन आउनुहोस्। जस्तो कि अब म्यान पावरकै मान्छे एक्जाम्पल होइन, रोमानियाकै मान्छेले इन्टरभ्यू त्यहाँ ल्यायो भनेपछि त्यो मान्छेको जस्तो कि त्यो चाहिँ नि त्यही होला सप्लायर होइन। जस्तो कि हजुरलाई अब जस्तो कि नेपालबाट रोमानिया लगेर जाने, नेपालबाट रोमानिया लगेर गएपछि अब तिनीहरूकै अब खाना बस्न तिनीहरूले नै दिन्छ। तर त्यो मान्छेले चाहिँ नि अब कहाँ कहाँ काम छ होइन त्यहाँ लाउने, त्यहाँ काम सकिएपछि अर्को कम्पनीमा उ गर्ने, तलब चाहिँ नि त्यही मान्छेले दिने हो। सो हजुरको सप्लायर त्यो भयो होइन। सो अलिक गाह्रै हुन्छ यस्तो सप्लायर कम्पनीमा आएपछि। किन म यो भनिरहेको छु भन्दा अहिले चाहिँ नि जति पनि नेपाली आउनुभएको छ, जस्तो कि अब 3000, 3500 तलब छ भनेपछि तिनीहरूले पाइरहेको अहिले 2500, 2400, 2700 हो गाइस। गभर्मेन्टले तोकेको अनुसार होइन। सो गाह्रो छ रोमानियामा पनि। हजुरले त्यत्रो 9-10 लाख, 8 लाख, 7 लाख तिरेर आउँदै हुनुहुन्छ होइन। सो विचार गर्नुहोस्, अप्लाई गर्नुभन्दा पहिला एक्सपिरियन्स ल्याएर आउनुहोस् होइन। बिना एक्सपिरियन्सको आउँदा अलिक गाह्रै हुन्छ। सो यहाँ आइसकेपछि मिनिमम भनेको अब 1 वर्ष हो। अब धेरै जस्तो कम्पनीले 1 वर्ष भए पनि होइन के गरिदिन्छ भन्दा अब रिलिज दिँदैन। अब 1 वर्ष भइसकेपछि अहिले चाहिँ नि पहिला पहिला चाहिँ नि टिआरसी कार्ड 1 वर्षको आउँथ्यो भन्दा अहिले चाहिँ नि 2025मा होइन पुरा फुल सेन्जेन जोनमा आइसकेपछि अहिले 2 सालको टिआरसी कार्ड हुन्छ गाइस। सो यो एउटा बेनिफिट हो, नभए सालै पछि होइन रिन्यू गर्दा अलिक झ्याउ हुने थियो होइन। सो मेन इम्पोर्टेन्ट भनेको त्यही हो गाइस, अलि बुझेर आउनुहोस् होइन। सप्लायर कम्पनीमा आउँदा धेरै नै गाह्रो हुन्छ। त्यो मैले पनि भोगेकै हो होइन। सप्लायर कम्पनीमा जस्तै आएको थियौँ, त्यसले गर्दा होइन हामीलाई कहिले कुन कम्पनीमा हालिदिने काममा होइन, कहिले कुन कम्पनीमा, जस्तो कि अब म त आएको 3-4 साल अगाडि हो। सो त्यसले गर्दा त्यस्तो कडा थिएन त्यतिखेर, कोभिड थियो होइन, कोभिड सकिन पनि लागेको थियो त्यतिखेर। त्यसले गर्दा हाम्रो चाहिँ नि होइन रिलिज चाहिने थिएन, त्यसले गर्दा चाहिँ नि रिलिज चाहिने थिएन। सो अब यो कसरी पत्ता लगाउने होइन, यो सप्लायर कम्पनी हो कि नाइ भनेर होइन, त्यो पत्ता लगाउनको लागि चाहिँ नि हजुरले त्यो म्यान पावरलाई होइन त्यहाँ काम गर्ने नेपालीहरूसँग कुरा गर्नु पर्यो। अब धेरै जसोले दिँदैन, कुनै कुनैले होइन, जुनुन मान्छेले मात्र दिन्छ गाइस त्यस्तो होइन। अब जुनुन होइन भनेपछि सप्लायर नै हो भनेपछि यताउति ताल दिन्छ, तालेर भन्छ कि कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ, राम्रै छ त्यो मान्छे बिजी छ भनिदिन्छ, नभए त्यहाँको नेपाली नै छैन, हजुरहरू फर्स्ट लट हो भन्न सक्छ। सो विचार गर्नुहोस् जानभन्दा पहिला। त्यही हो guys, thank you so much for watching. अरू नयाँ इन्फर्मेसन चाहियो भनेपछि हजुरले कमेन्ट बिलो गर्नुहोस्, त्यही अनुसार मैले भिडियो बनाउँछु। Thank you so much for watching.